होइन, मेरो भाइलाई पो ताने जस्तो छ त। ल तानो तानो ल। ओइ बिस्तारै बिस्तारै।
सातजना आउनु त यहाँ, सरर जाउँ। सातजना आइदिनु, सरर जाउँ।
सडक तताउनेको पछि लाग्यौँ, काम छैन। देशको विकास गर्ने, यो देशको लागि काम गर्नेको पछि लाग्नुपर्छ।
श्रमदानमा चाहिँ हाम्रो ईटहरीको कोर टिम मेम्बर हामी 6 जना 7 जनाको टिम 6 जनाको टिम चाहिँ हामीले आज श्रमदान गर्दैछौँ।
हजारौँभन्दा धेरैको सङ्ख्यामा चाहिँ स्वस्फूर्त रूपमा आउनु भएको छ। हामी पनि यो ठ्याक्कै युनिफर्म लाएर हाम्रो पुरा पल्टनै हामी
जाम हुँदाखेरि छोरा मान्छेले आफ्नो पाइप छोडिराखेर त्यो भिडमा उद्धार गर्न जानुपर्छ। ल
श्रममा मासु भात मात्रै भन्नेलाई यहाँ यो भिडियो हेरेर प्रतिक्रिया दिनु होला, कसरी पाइप तानिँदो रहेछ भन्ने कुरा।
एकदम यो पार्टीलाई च्यालेन्जिङ हो, यो देशको विकासलाई च्यालेन्जिङ हो।
आयो हाम्रो अभियानजी,
एकछिन है, यसलाई यसो गर्नुपर्छ क्या, हेर्नु है त, हेर्नु ल, एकदम सिकेर जानु।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै हामी हेर्नुहोस् त, धरानमा हजारौँको सङ्ख्यामा आज श्रमदान गर्न आएको छ। आजको यस्तो एउटा ऐतिहासिक दिनमा आइपुगेका छौँ हामी, जो नेपालकै एकदमै चर्चित भन्दा पनि विद्वान डाक्टर महावीर पुनसम्म आएको छ। आजको ऐतिहासिक यो श्रमदानमा डाक्टर महावीर पुनको नि आत्मकथा मूल नामक एउटा चाहिँ नि शीर्षकको एउटा किताब छ उहाँको। त्यो किताब बेचेर उहाँले नेपाल सरकारले 30 वर्षभन्दा अगाडिदेखि बन्द गरिएको औजार, कृषि औजार सामग्री उत्पादन गर्ने कारखाना सञ्चालनमा ल्याउनु हुँदैछ। यो धेरै ठुलो कुरा छ र यही धरानका मेयर हर्क साम्पाङको यो एउटा महाअभियान हो। यो एउटा साँच्चै एउटा देशको लागि, यो राष्ट्र विकासको लागि जनता स्वयं लागि पर्नुपर्छ, अनि मात्र विकास हुन्छ। ऐना अगाडि उभिँदा जसलाई देखिन्छ त्यही मान्छे हो देश विकास गर्ने भन्ने एउटा यस्तो सरल उदाहरण दिनुभएको छ। त्यो उदाहरणीय काम आज भइरहेको छ। तपाईँहरू हामीलाई फलो गराउनुहोस्, हामी जस्ताको तस्तै तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ।
हाम्रो भागमा पनि परे जस्तो छ, तलतिर गएर आउनुपर्छ होला। पाइपको यो थुप्रो चाहिँ यहाँ छ, टन्नै छ यहाँ। अब पाइप चाहिँ यो तान्दै तान्दै
तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँ हाम्रो श्रमदाताहरू पाइप बोक्नका लागि धमाधम पाइप तानिरहनु भएको छ। यतातिर यो रेडी पाइप।
यहाँ
पाइप तान्नुपर्छ होला हौ हामी पनि। कता
ल यहाँनिर सबै
कता हुनु, यतै हुनुहुन्छ होला हौ।
जाँदैछ जाँदैछ, बिस्तारै जाँदैछ, तल अप्ठ्यारो छ।
यहाँनिर पर्थ्यो अघि भन्नुपर्छ।
ल ल लैजाउँ, ल आउनु, सातजना आउनु त यहाँ, सरर जाउँ। सातजना आइदिनु, सरर जाउँ। एउटा लगेर जानु, तपाईँ लगेर जानु, यहाँ धेरै भयो मान्छे है, तपाईँ एउटा लगेर जानु
फिल्डमा हुनुहुन्छ। हाम्रो पाइप चाहिँ तान्ने काम धमाधम भइरहेको छ।
यहाँ दिदी बहिनी छैन एउटा पनि, ए मान्छे नै पो छैन रहेछ।
है। तल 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 जानुपर्छ,
यसरी धरानका मेयर हर्क साम्पाङले चाहिँ एउटा श्रमदानबाट चाहिँ यसरी कार्य गरिरहनु भएको छ।
त्यहाँबाट जाँदा पनि हुन्छ, तर चिप्लिन्छ है। तानु तानु, तल तानु, तल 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 हेरौँ है, तल फेरि भङ्गै लाग्छ है।
तपाईँहरूले देखिरहनु भएको छ। र पनि उहाँलाई अझै गालीको वर्षा गर्ने कार्य भइरहेको छ।
यति सेतो सेतो टी सर्ट बहिनी अलिकति यता आउनु।
तपाईँहरू पनि आएर एक दिन यो श्रमदान हेरिदिनु होला।
ल यो तानौँ त, यो तानौँ, यो
जो जसले गाली गर्दै हुनुहुन्छ, यो श्रमदान पश्चात तपाईँको मन परिवर्तन हुनेछ भन्ने मलाई लागेको छ।
बिस्तारै बिस्तारै उता लाग्छ है, तल लाग्छ है,
र यसरी चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ श्रमदाताहरू आएर यसो श्रम गरिरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ। यहाँ पाइपहरू थुप्रोको थुप्रो छ।
यसरी सरर जाने।
यो पाइपलाई चाहिँ तानेर चाहिँ डोरीले तानेर पल्लो पारी पुऱ्याएर चाहिँ ल्याउनु पर्ने अवस्था छ।
ल लग्यो लग्यो,
र यहाँ
त्यो उता उता बसिराख्ने मान्छेहरू आउनु है, अब लानुपर्छ पाइप। एक लटमा तानी नसक्ने
पाइप चाहिँ हाम्रो तलतिर लगिरहेको छ।
सबैजना आइदिनु होला है। ल त माथि गएको छ त्यो उसमा, सबैजना आउनु होला, सात सातजना, एउटा पाइप सातजना लैजाउँ लैजाउँ लैजाउँ, तपाईँले तान्नु लैजाउँ न, यता यता लैजाउँ, यता यता लानु नि त, उँधो उँधो झर, उँधो उँधो उँधो।
र यो पाइप आजको पाइप चाहिँ यो तान्नुपर्ने छ।
हजारौँको जनसङ्ख्या हुनुहुन्छ।
हो त्यता तलबाट लानु न, त्यो बारीबाट जाँदै जाँदैछ जाँदैछ
आज श्रम गर्नको लागि यहाँ आउनुभएको छ विभिन्न क्षेत्रबाट, धरान नगरपालिकाबाट मात्रै नभएर देशको विभिन्न कुना कडा विभिन्न ठाउँबाट चाहिँ आएर यहाँ श्रममा जोडिनु भएको छ।
है। ओ लाग्छ है, लाग्छ है, लाग्छ है, लाग्छ है। आँखा घुमाइराख्नुपर्छ है हजुरहरू, आँखा घुमाइराख्नुपर्छ है, के आउँदै हुन्छ, के आउँदै हुन्छ। ल बिस्तारै उँधो उँधो है, हो यसरी सरर
र तपाईँले देखिरहनु भएको छ, यसरी चाहिँ नरिवलको डोरीले बाँधेर चाहिँ पाइप तान्ने कार्यक्रम भइरहेको छ।
हो यसरी 7जना मात्रै एउटा पाइपमा जस्ट 7जना हो त्यसरी। ए मणिजी यता के भएर यत्रो जाम भयो?
यो पाइप चाहिँ
त्यो जाम खुलाउन जानुपर्छ हौ, त्यहाँ
यसरी चाहिँ तान्ने भइरहेको छ।
जाम खुलाउन जानुपर्छ। एक्स्ट्रा डोरी पनि लानुपर्छ भाइ।
तर हाम्रो अलिकति यो के अरे पाइपहरू तान्ने कार्यक्रममा थोरै जाम भएको कारणले गर्दाखेरि अहिले यहाँ अलिकति सरसर्ती काम नभइरहेको अवस्था छ, तर पनि यहाँ कामहरू गरिरहनु भएको छ।
भयो। लानुहोस् सर, तपाईँहरू जानुहोस् अब।
यहाँ हाम्रो यति बुढा बा पनि यहाँ श्रमदानमा जोडिनु भएको छ र पाइप तानिराख्नु भएको छ।
त्यो ल त्योसँग जानु तपाईँहरू।
पाइप चाहिँ यसरी तानिरहनु भएको छ है। अब भिरपाखामा चाहिँ भिरपहडामा चाहिँ यसरी चाहिँ पाइप तान्ने कार्यक्रम भइरहेको छ।
पाइँदैन बिस्तारै बिस्तारै।
हाम्रो मेयर हर्क साम्पाङज्यूले निर्देशन दिइरहनु भएको छ। यो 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 हाम्रो ल ल आयो आयो ड्राइभर अगाडि जाउँ। ल हामी चाहिँ यहाँ पाइप तान्नुलाई ठ्याक्क रेडी अवस्थामा छौँ। तलबाट ड्राइभर गरौँ न। सुरज यहाँ आऊ तिमी, यहाँ माथि। ल है पाइप तान्यो है, सुरु गरियो सुरु गरियो। अभियानजी मजाले तान्नुहोस् है पाइप। ल पर
हेलो सेवा, नमस्कार। आज हामी धरानमा आएका छौँ र आज श्रमदानमा चाहिँ हाम्रो ईटहरीको कोर टिम मेम्बर हामी 6जना 7जनाको टिम 6जनाको टिम चाहिँ हामीले आज श्रमदान गर्दैछौँ र यो पाइप हामी तल पाखातिर लाँदैछौँ। र आज विशेष गरी एउटा गर्वको कुरा पनि के छ भने डाक्टर महावीर पुनको पनि यहाँनिर श्रमदानमा सहभागिता रहेको छ। सम्भवतः उहाँ के अरे श्रमदानमा सहभागी नभए पनि उहाँको उपस्थिति नै एकदमै ठुलो कुरा हो होइन।
ठुलो कुरा हो।
र उहाँ चाहिँ ठ्याक्कै हेर्दाखेरि यहाँ आएर हर्क साम्पाङ सरसँग भेट भएको छ र यसो हेर्दाखेरि उहाँहरूको नेचर चाहिँ सेम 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 मिल्ने खालको, बोली पनि ठिक्क बोल्ने, धेर नबोल्ने होइन। तर हाम्रो हर्क साम्पाङ सर चाहिँ अलिक बढी बोले पनि काम चाहिँ राम्रो गर्ने, तर हाम्रो महावीर पुन सर चाहिँ थोरै बोल्नुहुने, एकदम काम
ल बोल्दै तल त।
ल ल अब ल आज हामी श्रमदानमा छौँ।
गर्नुहुने। र आज हामी श्रमदानमा छौँ।
ल हाम्रो अभियान सर आउँदै हुनुहुन्छ। पुरा इनर्जीको साथ है अगाडि बढिरहनु भएको छ। अनि यसरी तल अलि थोरै जाम भयो अनि यसरी चाहिँ माथिदेखि पाइपहरू तान्ने कार्यक्रम धमाधम भइरहेको छ। कुनै पाइपहरू उता गइरहेको छ भने कुनै पाइपहरू धेरै पाइपहरू तलतिर झरिसकेको अवस्था छ। म पनि यो पाइप तान्दै नै अगाडि बढिरहेको छु। यसरी चाहिँ पाइपहरू तानिरहनु भएको अवस्था छ। यो चाहिँ सो ओह्रालो बाटो छ, एकदम भिरालो बाटोमा पनि धेरै चाहिँ कमिलाले कसरी कार्य गरेर यत्रो ठुलो ठुलो पायल बनाउँछ भन्ने एउटा उदाहरण पनि हो। कमिलाको चाहिँ सिकोली चाहिँ यहाँ त्यही अनुरूप हाम्रो विभिन्न हजारौँको सङ्ख्यामा विभिन्न क्षेत्रबाट आउनुभएका श्रमदाता श्रमजीवी दाताहरू चाहिँ यहाँनिर काम गरिरहनु भएको छ, पाइप तानिरहनु भएको छ। तपाईँले देखिराख्नु भएको छ दर्शकवृन्दहरू। यहाँ तल थोरै अलिकति जाम भएको छ, तल मेन पावर नपुगेको अवस्था पनि हुनसक्छ, तर माथितिर पनि यति धेरैको जनसङ्ख्यामा श्रमदाताहरू हुनुहुन्छ। अनि हाम्रो अभियानजी आज श्रमदानमा आउनुभएको छ, कस्तो अनुभव भइराखेको छ आज?
आज यहाँ हामी पाइप तान्दैछौँ है, एकदम मजा आइरहेछ। यो शरीरलाई पनि कहिलेकाहीँ के भन्छ दुःख दिनुपर्छ। हजुर ऱ्याप त नहान्नु आज त।
शरीरलाई पनि अलिकति स्फूर्ति बनाउनुको लागि श्रम चाहिँ गर्नुपर्छ भन्ने धारणा होइन त?
अनि हामी यो श्रम गर्नुपर्छ। यो चाहिँ पानी खान पाउनु भनेको नि सबैभन्दा ठुलो कुरो। काकाकुलबाट वञ्चित हुनुपर्छ हामी। काकाकुल यो धरान चाहिँ एउटा काकाकुल नै भएको थियो, तर अहिले जब हर्क साम्पाङ आइसकेपछि यहाँनिर आज लगभग लगभग हजारौँभन्दा धेरैको सङ्ख्यामा चाहिँ स्वस्फूर्त रूपमा आउनु भएको छ। हामी पनि यो ठ्याक्कै युनिफर्म लाएर हाम्रो पुरा पल्टनै हामी छौँ।
यो पाइपै रहेको कारणले यहाँ जाम भयो क्या।
ल पाँचजनाको ग्रुप आउनु ल।
पाँचजनाको टोली एउटा आउनु न, पाँचजनाको टोली।
के अरे ए साथी हो, छोरा मान्छे अगाडि जानुपर्छ क्या खुलाउनु, मैले अघि भनेको थिएँ नि सेफ्टी ब्रिफिङ, तपाईँहरू नगई खुल्दैन तल।
के भयो गुरुजीहरू? जाम भएर बर्बाद भयो। अब यसरी बस्यो भने त 5 घन्टामा पनि पुगिँदैन हौ। के पो गरौँ? ओभरटेक गर्ने ठाउँ पनि छैन जस्तो छ। पछि अगाडिको किन गएन? ल हाम्रो मेयर साहब पनि आइसक्नु भयो।
एकछिन है त यहाँ। त्यो अगाडि छोरा मान्छेहरू अगाडि बढिदिनु प्लिज। जाम हुँदाखेरि छोरा मान्छेले आफ्नो पाइप छोडिराखेर त्यो भिडमा उद्धार गर्न जानुपर्छ ल। ओभरटेक नगर्नु, त्यो ओभरटेक गर्दैछ जस्तो छ नि निमा, ओभरटेक गर्नु हुँदैन है। ल बिस्तारै जाने, बिस्तारै जाने।
अहिले केटाकेटीहरू
खै को नि है।
लापा खेल्नु भने हामीलाई ड्याङ्की ड्याङ पछार्छन्। पेगी स्लो मोसनमै जानुपर्छ है, बिस्तारै गए पुगिन्छ, छिटो गए कुन्ने। ल ल ल ल ल बल गरौँ।
म त झर्नु न, झर्नु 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 तपाईँ।
ओइ ओइ
तपाईँ त हुँदैन होला है क्यामेरासँग त, तल अहिले गएपछि क्यामेरासँग गाह्रो छ।
हजुर, तलतिर चाहिँ होइन हाम्रो पुग्छ होला, हामी पुऱ्याउँछौँ पुऱ्याउँछौँ, हामी ठाउँमा पुऱ्याउँछौँ। ल गाइस, श्रममा मासु भात मात्रै भन्नेलाई यहाँ यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला, कसरी पाइप तानिँदो रहेछ भन्ने कुरा। हाम्रो अभियानजीले पुरा ठेलिरहनु भएको छ पछाडिबाट। अनि हाम्रो ल अलिक खन्तु खन्तु
मिडियाकर्मीहरूलाई तर्फबाट सचेत नागरिक समाजको सदस्यको हैसियतबाट धेरै धेरै welcome, नमस्ते।
ओए खन्तु ओए, thank you, धन्यवाद।
हाम्रो
अब पुरा च्यालेन्जिङ छ, अब पुरा च्यालेन्जिङ छ।
थोरै भाइ, थोरै मात्रै छ यहाँ, त्यत्रो धेरै अप्ठ्यारो छैन।
अब हाम्रो अगाडि चाहिँ यो भिड पाखामा चाहिँ तानेर लानुपर्ने अवस्था छ र यहाँनिर हाम्रो त्यो अब पछाडिबाट पाइपहरू आउने क्रम जारी छ। अगाडि लगभग लगभग 50-60वटा पाइपहरू गइसकेको अवस्था छ।
यहाँ मेरो राजकुमार श्रेष्ठ अनि धरान उपमहानगरपालिका वार्ड नम्बर 1 स्वतन्त्र नागरिक समाजको सदस्य।
ल
एकदम यो पार्टीलाई च्यालेन्जिङ हो, यो देशको विकासलाई च्यालेन्जिङ हो क्या।
पक्कै पनि
यो विकास भनेको सबै नेपालीहरूको विकास हो।
हजुर,
यो विकाससँग हामी दाँच्नुपर्छ, पार्टी र अरू व्यक्तिसँग दाँच्ने होइन। यो त्यो भएर विकाससँग च्यालेन्जिङ हाम्रो।
पक्कै पनि। ल धन्यवाद हजुर।
ल ल हस् त सम्पूर्ण दर्शकवृन्द।
हाम्रो चाहिँ अहिले यहाँनिर पाइप उकालो तान्ने भइरहेको छ है। कमान ल ल ल हाम्रो विनोदजी अगाडि जाँदै हुनुहुन्छ। ए ले तान से जोरले
तलबाट छिर्नु न,
हो ए जोरले तान हो अबै मा कसम जोरले तान ऐ पाइप चाहिँ छोड्नु हुँदैन है गाडी। आयो हाम्रो अभियानजी, आयो आयो आयो। एक खुड्किलो तयार गरियो, तल पाइप अझै आइरहेको अवस्था छ। सङ्कटकालको एरिया एकदम खतरा खतरा ठाउँ चाहिँ क्रस गरियो। ओइ है मा हाई से है मा कसम। अभियानजी थाक्नुभयो?
एकदम एकछिन पक्रिनु त म पनि खिच्नु पर्यो।
हाम्रो अभियानजी पुरै यहाँ पछाडिबाट पेलिरहनु भएको छ। हाम्रो अगाडि टोलीहरू, हाम्रो टिमहरू अगाडि गइरहनु भएको छ। यो चाहिँ हाम्रो ईटहरीको टोलीको तर्फबाट चाहिँ हामीले श्रमदान दिइराखेका छौँ दर्शकवृन्दहरू।
दर्शक महानुभावहरू यतिखेर ल
विकास त्यत्तिकै हुँदैन, विकास
त्यतिकै हुँदैन, विकास गर्नुलाई काम श्रम गर्नुपर्छ भन्ने मान्यता राख्नु हुने हाम्रो हर्क साम्पाङज्यू। पक्कै पनि यहाँ हामी पनि एकछिन एकछिन हामी चाहिँ यसरी चाहिँ श्रमदानमा जुटिरहेका छौँ हाम्रो ईटहरीको पत्रकार साथीहरूसँग।
यहाँ पारीपट्टि पनि छ,
एकदम मजा लाग्यो।
हाम्रो आज श्रम
यहाँ खिचौँ त। हो,
गर्नु पहिला त्यहाँ।
तलबाट तानेर त्यो खिच न, खिच। हो, ल यो पाइप चाहिँ हाम्रो ईटहरीको टोलीले अहिले तानेर ल्याउँदैछ। कतिवटा गाँसेको छ, एउटा दुईवटा तिनवटा पाइप गाँसेको रहेछ होइन। अनि अहिले हामी ल्याउँदैछौँ। अलिअलि पसिना नि आयो। ल
ल ल ल, let's go let's go let's go. ए जोर गर ऐसे, जोर लगा के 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 ऐसे। ल जय श्रमदान, जय श्रमदान, जय श्रमदान। यो दोस्रो सङ्कटकाल चर्से ऐसे तानौँ त। 1 2 3 1 2 3 1 2 3 1 2 3। ओइ तानौँ है। 1 2 3। आमामामा। र श्रमलाई जोड दिनुपर्छ, बिना श्रम चाहिँ देशले काँचुली फेर्न सक्दैन भन्ने एउटा देशलाई सुशासन। 1 2 3 तानौँ। के भयो, अड्क्यो? हाम्रो तलको टोलीहरू आउँदै हुनुहुन्छ, बबालसँगले हाम्रो पाइप तान्ने कार्यक्रम हुँदैछ। ल 1 2 3 गो। तानो तानौँ न तानौँ। ल अगाडि अगाडि। 1 2 3 go. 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 ल बिहानजी। 1 2 3 go. 1 2 3 go. 1 2 3 go. 1 2 3 go. एकछिन है, लगायो। 1 2 3 go. 1 2 3 go. तानु तानु, के भयो? ल तानु, थाकेकै हो।
तान अगाडिको टोली खै उचालौँ ल।
1 2 3 1 2 3 1 2 3। हे सबैले बल गरौँ है। 1 2 3 गो। खोइ त हो। 1 1 2 3 गो। तानौँ न। 1 2 3 go. 1 2 3 go. 1 2 3 go. जोर लगा के हैसे, जोर लगा के हैसे, जोर लगा के हैसे, जोर लगा के हैसे, जोर लगा के हैसे। निकाल्यो अब चाहिँ एक डाँडा निकाल्यो। खतरा। जाऊ है, जाऊ है। आया त्यही गो।
तानो
ल 1 2 3 गो। चाहिँ तिनवटा पाइप जोडेको अवस्था छ।
धन्न धन्न गर्मी भएको अवस्था, निकै गर्मी भइसक्यो।
हाम्रो
यो पानी हो,
अभियानजीको अनुहारभरि पसिनै पसिना आएको तपाईँले देख्न सक्नुहुनेछ। हाम्रो खोर्साने भ्लगले चाहिँ पाइप नछुएको अवस्था छ। खोर्साने भ्लग। ल अब उकालो आयो फेरि। ल ओइ तानौँ तानौँ तानौँ, थोरै पसिना एकछिन।
गर्ने उद्यम गर्ने
कतिको श्रम गर्नु गाह्रो रहेछ अभियानजी, भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
एकदम गाह्रो भन्दा नि यहाँ रमाइलो लागिरहेछ। यहाँ हजारौँको सङ्ख्यामा अहिले हामी जङ्गलमा छौँ।
को के भयो अलिक? 1 2 3 up, तानौँ। 1 2 3 up, 1 2 3 up. के भयो? Go. 1 2 3 up, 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 1 2 3 up,
तान्ने काम हो कि जित्ने?
1 2 3 up, 1 2 3 up,
आज रिपोर्टिङ पाइप पनि तान्ने होइन सर?
go.
ल राम्रो, एकदम रिपोर्टिङ सँगसँगै पाइप पनि तान्नु हुँदैछ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
पत्रकारिताका क्षेत्रबाट पनि योगदान, पाइप तानेर पनि योगदान आज तपाईँको एकदम ठुलो रहेको छ।
आयो श्रमदान, जय श्रमदान। ल कतिको गाह्रो हुँदैछ?
गाह्रो छ दाजु,
गाह्रो छ है। ल ठिक छ, ल बल गरौँ है। यहाँ हाम्रो अर्को टोलीले ल्याइसक्नु भएको छ। हाम्रो चाहिँ निकै धेरै टोलीको अवस्था छ, माथिबाट सुरु गरिसक्नु भएको छ हाम्रो पाइप तान्ने कार्यक्रम। यो चाहिँ हाम्रो सरकारमा बस्ने नेताहरूको लागि चिल्लो गाडीमा ट्राफिकलाई हटाएर हिँड्ने नेताहरूको लागि चाहिँ यो एउटा उदाहरणीय काम हो। यो नेताहरूले पनि यस्तै कार्यहरू गरिदिएको भएदेखि नेपालमा अहिले समृद्धि सुशासन एकदम कायम रहने थियो। तर नेताहरू चाहिँ एकदम आफ्नो भ्रष्टाचारी लुप्त मोज मस्ती सुखी शैलमा चाहिँ जीवन बिताइरहेको हुँदाखेरि यस्तो कार्यहरू चाहिँ गर्नु नसकेको अवस्था छ। रोजगारीको अवसर दिलाउन चाहिँ श्रम गर्नुपर्छ र श्रम गरे पश्चात चाहिँ हामीले हाम्रो देशलाई समुन्नत बनाउन सकिन्छ भन्ने एउटा उदाहरण हर्क साम्पाङको जुन अभियान छ त्यसमा हामी पनि आज जोडिएका छौँ। र आज को जुन माहौल हेर्दाखेरि साँच्चै नै यहाँको जनताहरू चाहिँ काममा लालायत छन्, काम गर्नुपर्छ, काममा हामी पनि साथ दिन्छौँ भनेर आउनुभएको छ स्वस्फूर्तले। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि श्रममा जोडिनुहुन्छ भने प्रत्येक शनिबार श्रमबार हो।
यहाँबाट हेर्नु,
आज हाम्रो यहाँ नेपाल आवाजको पत्रकार मित्र हुनुहुन्छ, उहाँ पनि आज रिपोर्टिङ गर्ने क्रममा चाहिँ आज उहाँले पनि पाइप बोक्दै हुनुहुन्छ। आज के भन्न चाहनुहुन्छ यो श्रमदानको बारेमा?
वास्तवमा हामी भाषण गर्ने, ठुल्ठुलो कुरा गर्ने, तर सिङ्का नभास्ने, उफ्री उफ्री भाषण गर्ने, टेबल ठट्टाउने, रुस्तम ठट्टाउने, सदन ठट्टाउने, सडक तताउनेको पछि लाग्यौँ, काम छैन। देशको विकास गर्ने, यो देशको लागि काम गर्नेको पछि लाग्नुपर्छ। अहिले हर्क पथमा सबै आउनुपर्छ। हर्क पथ, हर्क राज राई एक व्यक्ति होइन, हर्कको पछि सयौँ हजारौँ पछि लाग्नुपर्छ। किनकि यो श्रमदान र श्रमले मात्रै, पाखुरीले मात्रै यो देश समृद्ध बन्छ, गफले केही हुनेवाला छैन। ठुल्ठुलो गफ गरेर मान्छेलाई झुक्काउने, मान्छेलाई पागल बनाउने, मान्छेलाई बेवकुफ बनाउने दिन गयो। अब काम गर्ने दिन आएको छ। हामी पनि पाइप तानिरहेको छौँ, तपाईँले देखिराख्नु भएको छ।
पक्कै पनि
हवस् त, फलोमा रहनुहोस् है, फलोमा रहनुहोस्, तपाईँहरू पनि आउनुहोस् श्रमदानमा।
धन्यवाद। हामी चाहिँ 6 जनाको एउटा कोर टिम चाहिँ हामी आज श्रमदानमा आएका छौँ र 6 जना मध्येको हाम्रो यहाँ हाम्रो सहयात्रीको मालिक हुनुहुन्छ उहाँ। उहाँले चाहिँ उहाँ र हामीले चाहिँ एउटा पाइप बोकेर ल्याएका छौँ र आज पाइप बोकेर यहाँसम्म श्रमदान गर्दाखेरि तपाईँलाई कस्तो खालको अनुभव भयो?
एकदमै अब यो एकदमै हर्षित छु म चाहिँ, किनभने हाम्रो टिम 6 जनाको कोर टिमले चाहिँ आज हामीले एउटा पाइप 1 2 3वटा जोडेको 3वटा पाइप चाहिँ हामीले यहाँ तानेर यो जङ्गलसम्म ल्याएको छौँ। र अब यहाँदेखि फेरि हामी रिटर्न भएर फेरि अब एउटा या दुईवटा पाइप चाहिँ फेरि यो जङ्गलमा ल्याउन सफल हुनेछौँ भन्ने हाम्रो आकलन हो होइन। र यसरी हामीलाई साथीहरूले मलाई चाहिँ यो सम्मान पनि गर्नुभएको छ, चिनाउँदैछ पनि। र श्रमदानको विषयमा बोल्ने हो भने चाहिँ अब हिजो अस्तिसम्म चाहिँ हामीले एउटा भिडियो क्रिएट गरेर चाहिँ हामीले पब्लिसलाई हामी पब्लिकको सामु चाहिँ हामी पब्लिस गरिदिन्थ्यौँ, पब्लिकको सामु हामी छोडिदिन्थ्यौँ भने आज खुद हामी नै फिल्डमा आएर चाहिँ श्रमदान गरेका छौँ, पाइप तानेका छौँ। र यो मानेमा के आज तपाईँको हर्क साम्पाङ हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङको कामलाई चाहिँ सम्मान गर्दै होइन हामीले पनि एउटा श्रमदानमा चाहिँ श्रमदानसँग हामी जोडिन लागि परिराखेका छौँ, जोडिराखेका छौँ। र यो अब भिडियो चाहिँ तपाईँहरूले घुमन्ते ब्लग्सबाट तपाईँले हेर्न सक्नुहुनेछ। र अघि पनि मैले भनिसकेको छु, घुमन्ते ब्लग्स बाहेक हाम्रो 6जनाको 6वटा च्यानल रहेको छ, सबै च्यानलहरू भिजिट गरिदिनु होला। र यदि तपाईँहरू पनि धरान छेउछाउ हुनुहुन्छ भने तपाईँहरू पनि एकचोटि आएर श्रमदान गर्नुहोला। एकचोटि मात्र होइन, भ्याउनुहुन्छ प्रत्येक शनिबार तपाईँले आएर श्रमदान गर्न सक्नुहुन्छ। अर्को बार त अब तपाईँहरूले भ्याउनुहुन्न, तर हप्तामा 2 दिन श्रमदान हुने गर्दछ। र विशेष गरी तपाईँहरू शनिबार हो भने चाहिँ फुल्ली तपाईँ फ्री हुनुहुन्छ, त्यो बेला आएर श्रमदान गर्नुहोला, श्रमदानसँग जोडिनु होला, हर्कराज साम्पाङसँग जोडिनु होला होइन। र आज चाहिँ विशेष गरी हाम्रो पूर्वमा चाहिँ यस्तो फेरि कस्तो माहौल पनि ठ्याक्क अवसर पनि जुड्यो भने हाम्रो पश्चिमबाट हाम्रो नेपालकै सान, विश्वले चिनेको, नेपालले चिन्न नसकेको हाम्रो वैज्ञानिक हाम्रो के अरे महावीर पुनज्यू पनि आउनु भएको छ श्रमदानमा जोडिनको लागि। त्यसै नै आज त त्यसै नै रमाइलो भइराखेको छ होइन। र सदाको हप्ताहरू जस्तै आज पनि निकै नै भिड देख्न सक्छौँ हामी श्रमदानमा। र महावीर पुन चाहिँ आउनु भएको छ, उहाँको आत्मकथा सेल गर्दै आउनु भएको छ, बेच्दै आउनु भएको छ। र त्यो पुस्तक सेल भएको पैसा रकमले चाहिँ वीरगन्जमा वर्षौँदेखि बन्द भएको औद्योगिक चाहिँ के अरे हाम्रो कृषि औजार उद्योग चाहिँ सञ्चालनमा ल्याउने उहाँले सोच गर्नुभएको छ। र उहाँले बेचेको पुस्तकबाट चाहिँ त्यो औजार सञ्चालनमा ल्याउने, त्यहाँ काम गर्ने व्यक्तिहरूलाई चाहिँ त्यही पुस्तकबाट सेलेरी दिने भन्ने एउटा सोचले चाहिँ देश दौडामा हुनुहुन्छ। त्यही क्रममा चाहिँ आज उहाँ प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको चाहिँ धरान उपमहानगरपालिकामा हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
र हामी कृषि औजार कारखाना वीरगन्जमा पनि जाँदैछौँ।
तपाईँहरू यदि नजिक हुनुहुन्छ भने उहाँको आत्मकथा पढ्नुहोस्, एकदम राम्रो छ, फर्स्ट क्लास छ। हामीले त सबैले लिइसकेका छौँ उहाँको आत्मकथा, सबैजनाले आएर गर्नुहोला र श्रमदानमा पनि जोडिनु हुन सम्पूर्णलाई आग्रह गर्दै घुमन्ते भ्लग्स तपाईँहरूले सबैले हेरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। यो भिडियोसँग जोडिँदै यो च्यानलसँग जोडिनु होला, एकदम राम्रो राम्रो कुराहरू आउँछ, विशेष गरी श्रमदानको कुराहरूमा आउँछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।
तपाईँले देखिरहनु भएको छ हाम्रो मेयर साहबले पनि पाइप तानिरहनु भएको छ। सोही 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 सोही, ल माथि जाउँ माथि।
भन्दाखेरि लाने हो है।
ल
डोरी यो भएन नि त, यसलाई यसरी तान्नुपर्छ, यसरी एकछिनै यसलाई यसो गर्नुपर्छ कि, हेर्नु है त, हेर्नु ल, एकदम सिकेर जानु, यसो गर्ने होइन, यसो गर्ने, यहाँ लगाउने है, यसो लगाउने है, एकचोटि भयो नि होइन।
होइन, अघि फुस्किएको भएर एकैछिन, ए एकैछिन।
अब फेरि यता लाने, यहाँ यसरी घुसार्ने होइन, यसरी घुसार्ने है।
ट्रेनिङ सिकाउँदै हुनुहुन्छ।
ल, कसरी दोरी बाँध्ने भन्ने कुरा चाहिँ सिक्नुभयो होला। ल है यसरी। औ अब कतिवटा एउटा कतिवटा बाँकी छ? तिनवटा गइसक्यो, अब दुईवटा। दुईवटा भएपछि खोला तर्नु परेन।
हस् हजुर।
कसरी तानो पाइप? पाइप कसरी तानो?
यसरी तान्नु, लु जाउँ जाउँ जाउँ।
कसले तानो? रक्षाले तान्यो कि कसले तान्यो हौ पाइप त्यसरी?
ल तपाईँहरूले देखिरहनु भएको छ, यहाँ हाम्रो शानदार पाइप तानेर चाहिँ झर्नु हुँदैछ।
ए होइन, मेरो भाइलाई पो ताने जस्तो छ त।
र अब यहाँनिर ल मलाई तान्नु त कसरी अरे?
ल तानो तानो, ल ल भाइलाई तानेर
जाउँ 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 जाउँ।
खन्तानौँ खन्तानौँ।
लड्छ है, लड्छ लड्छ, डोरी अल्झिँदैछ है।
ओए
यताबाट जाऊ नि बाटोबाट।
ओए ओए ओए, आयो आयो आयो।
ल मेरो डाटा केबलै निस्किगएछ।
ओइ बिस्तारै बिस्तारै
एकैछिन है, एकैछिन एकैछिन, बल गरेर नआउ न भाइ, के हो भने?
बिस्तारै ओइ बिस्तारै।
त झन्डै आँखामा पार्दै गयो।
अनि तिमी कस्तो हिँड्छौ नि त भाइ।
यो डोरी मिलाइदिन न हौ, भुइँमा झरिसक्यो।
ठिक छ। ए ल ल, मेरो भाइले चाहिँ दोरी बोकेर हिँडेको छ भरैको लागि।
ल योसँग चारवटा गयो पाइप होइन, एउटा अब
अब एउटा बाँकी छ, एउटा
चारवटा
पाँचवटा चाहिन्छ अरे,
अब एउटा अब एउटा अब एउटा
पाँचवटा चाहिन्छ कति
मात्र एउटा अब।
अनि वारी।
यहाँबाट है सर, अब जाँदा नि
हजुर
हजुर
माथिबाट तेर्सो बाटो छ, बाटै बाटो सजिलो हो, अब सजिलो बाटोहरू हो।
ल हुन्छ, हस् धन्यवाद।
ल हुन्छ ल।